युवा बेचेर खाने मान्छे यो विश्व 21औं शताब्दीमा त्योभन्दा अयोग्य र असक्षम केही होइन, कोही हुँदैन भन्ने कुरा मलाई लाग्छ।
मानव तस्करी भन्दा माथि क्रिटिकल विषय के हुन सक्छ, हो कि होइन भन्नुहोस् न। त्यो कारणले गर्दा यो विषयलाई चाहिँ अब यत्रो उहाँमाथि सिङ्गो संसदले, सिङ्गो देशले चाहिँ उहाँमाथि एउटा शङ्काको नजरले हेरिराखेको छ यति बेला। अनि यति बेला उहाँले नैतिकताको आधारमा हामीले आरोप लगाएको होइन, हामीले चाहिँ उहाँलाई चाहिँ एउटा नैतिकता देखाउनुपर्छ, राजीनामा दिएर चाहिँ यो अहिले छानबिन समिति गठन गर्नुपर्छ भन्ने हाम्रो माग हो। र
प्रजातान्त्रिक संस्कार, संस्कृति र विधिको शासन, संसदीय विधि व्यवस्थामा तर्क र विचार महत्त्वपूर्ण हुन्छ, मूल्य र मान्यता, नैतिकता महत्त्वपूर्ण हुन्छ। तर यसलाई हामीले एउटा नजिरको रूपमा लैजान पर्थ्यो संसदलाई। हामीले कस्ता कुरा सदनमा उठाउने, कस्ता कुरामा सदनमा लाई महत्त्व दिने भन्ने कुरा नै हामीसँग भएन। केवल हाम्रो संसद त मुलुकको लागि, जनतालाई भन्दा उरल ठाउँला कुराहरूमा झगडा गर्नेमा रह्यो। त्यसकारण नेपालका पोलिटिकल संस्कार नै, राजनीतिक संस्कार नै इमोरल जस्तो देखियो भन्ने कुरा मलाई लाग्छ।
जस्तो यो के होला, गृहमन्त्रीको विषय आइरहेको छ, कङ्ग्रेसमा पनि फेरि दुई किसिमका मतहरू देखिएका छन्, के लाग्छ तपाईँलाई चाहिँ, के लाग्छ? तपाईँ त धेरै दिनपछि उपचारपछि फर्किनु भएको छ।
मैले कुनै पनि केस प्रमाणित हुनुपर्छ। कसैलाई पनि आरोप लगाउँदैमा आज एउटा मिडियाले, एउटा व्यक्तिले कसैमाथि आरोप लगायो, कुनै पनि प्रश्न उठायो भने त्यो प्रश्नलाई जस्टिफाई गर्नु सक्छ, होइन? तर जस्टिफाई नगरिकन हामीले कुरा उठाउन हुँदैन, जुन अहिलेसम्म देखिएको छ। तसर्थ हामीले जो नजिर हामीले बनायौँ सदनमा राजीनामा माग्ने र राजीनामा दिने, त्यो सुरुवातबाट नै गल्ती भएको भन्ने कुरा मलाई लाग्छ। र अहिले हिजोसम्म प्रतिपक्ष पार्टीले गृहमन्त्रीको राजीनामा मागेका थिए, अहिले प्रतिपक्ष पार्टीले 64देखि यतिसम्मको गृह मन्त्रालयमा वा एयरपोर्टमा भएको छानबिन गरौँ भनेको छ। यो कुरा पहिल्यैबाट हुन पर्थ्यो र यो आवश्यक पनि थियो नेपालमा। कोही जोगिनी कोही बस्ती भन्दा पनि सबै जसले गलत गरेको छ उसलाई छानबिन गर्ने र गलत नगरेको मान्छेलाई पुरस्कृत गर्ने, गलत गरेकोलाई दण्डित गर्नुपर्छ। त्यो नगरिकन हाम्रो मुलुक बन्दैन भन्ने कुरा मलाई लाग्छ।
जस्तो श्रमेन पछिका सम्पूर्ण गृहमन्त्रीलाई छानबिन गर्दा हुन्छ।
अहिले गृहमन्त्रीदेखि सबै एयरपोर्ट खानेदेखि ठुला ठुला भवन बनाएर चाहिँ नि कमिसन खानेदेखि ठुला अनावश्यक सडक बनाएर कमिसन खानेदेखि, होइन, अनावश्यक विदेशबाट ऋण लिएर देशलाई डुबाउनेदेखि कृषि अनुदान लिएर चाहिँ नि कृषि अनुदान जनताले नपाएर सीमित व्यक्तिले खानेदेखि यी सबैलाई आयोग गठन गरेर कारवाही गर्नुपर्छ, नत्र यो मुलुक बन्दैन।
जस्तो माननीयज्यू, दुईटा ठुला दल मिलेर यो राजनीतिक अस्थिरतालाई चिर्छन्, जनतामा आशा अपेक्षा जगाउँछन् भनेर हेरिएको सरकार, दुई ठुला दलको सरकार विवादमा मात्रै तानिएको छ। यसले के सन्देश गइरहेको छ जनतामा?
हाम्रो पुराना नेताहरू जसले लामो समयसम्म सत्ता सञ्चालन गरिरहनु भएको छ, जसले सत्ताका निम्ति व्यक्तिहरू मनोनित गरिरहनु भएको छ, नियुक्ति गरिरहनु छ, उहाँहरूसित राज्य सञ्चालन गर्न सक्ने र सही व्यक्ति सही ठाउँमा राख्न सक्ने योग्यता र क्षमता देखिएन। त्यसकारणले मुलुकले अहिले दुःख पायो र दुईटा ठुला शक्ति मिल्दा पनि हामीले समयमा मान्छे नियुक्ति गर्न सक्ने, समयमा काम गर्न सक्ने हामीले गर्न सकेनौँ। त्यस कारणले हाम्रो लिडरसिपले समयअनुसार मुलुकलाई लैजान सकेन। सत्तामा जान सक्यो, सत्तामा व्यक्ति उपयुक्त व्यक्तिहरू लैजान सकेन। ऊ सत्तामा जान सक्यो, उसले मन्त्री बनाउन सक्यो, उसले सही मान्छे छान्न सकेन। त्यस कारण मलाई हाम्रो पुरानो लिडरसिप हिजो प्रजातन्त्र ल्याउनका निम्ति, जेल जानका निम्ति सक्षम थियो, ऊ आदरणीय छ, तर सत्ता चलाउन सकेन भन्ने कुरा मलाई लाग्छ।
भिजिट भिसा प्रकरणलाई चाहिँ कसरी हेर्नु भएको छ? अर्बौंको खेलको कुरा आएको छ।
अब संसारले युवालाई सम्पत्ति मान्छ र आफ्नो देशमा राख्छ। हाम्रो देशले नेपालमा रोजगार दिने, उद्योग धन्दा चलाउने, विश्वविद्यालय राम्रो बनाउने, स्कुलहरू राम्रो बनाउने, प्राविधिक शिक्षा राम्रो गराउन छोडेर युवा बेचेर खाने मान्छे यो विश्व 21औं शताब्दीमा त्योभन्दा अयोग्य र असक्षम केही होइन, कोही हुँदैन भन्ने कुरा मलाई लाग्छ।
कुराहरू जुन अहिले सामाजिक सञ्जालमा आइरहेको छ, यो विषयवस्तु चाहिँ मलाई लाग्छ त्यो नियोजित हो, यो कुनै चाहिँ प्लानिङमा गरेको कुरा चाहिँ होइन। अब जुन अहिले मिडियामा आइरहेको छ, मैले त ठ्याक्कै त्यो कुराहरू त्यति मैले बुझेको छैन, कहाँ कहाँ के के आइरहेको थियो
भनेपछि तपाईँ अपडेट हुनुहुन्न।
यो मात्रै लिउँ, भाटा मात्रै लिउँ नि, केटोले मात्रै, क्यामेरा त छोटो हो।
यो विषयमा आइरहेको थियो, मिडियामा हेरिरहेको थिएँ मैले। तर यो चाहिँ के हो भने म के बुझ्दछु भने माओवादीले अहिले चाहिँ 10 वर्ष जनयुद्ध गरेर जुन अहिले देशमा जुन गणतन्त्र आएको छ, पत्रकारको यो वाक स्वतन्त्रताका लागि लड्ने नै माओवादी हो नि। यो कुरा त हिजो पत्रकारहरूको अवस्था के थियो? हिजो राजतन्त्रकालमा पत्रकारले यसरी खुला तौरमा उभिएर बोल्न पाउँथ्यो त? हो कि होइन भन्नुहोस् त? पत्रकारले दिन दहाडे झुन्डाइन्थ्यो। आजको दिनमा त हरेक पत्रकारले जहाँ जुनै सुकै अवस्थामा अहिले पनि म हिँडिराखेको छु, तपाईँले बोल्नु पऱ्यो भन्नुभयो, म बोलिरहेको छु। त्यो कारणले गर्दा त्यो स्वतन्त्रता दिने भनेकै माओवादी हो कि। त्यो कारणले गर्दा चाहिँ यो जुन बाहिर अनावश्यक जुन भ्रमहरू फैलाउने जुन यस्ता षड्यन्त्रहरू केही राजावादीका दुई चारजना टट्टुले गरिरहेका छन्, यसमा चाहिँ हामीले खासै अनौठो मानेका छैनौँ।
जस्तो अस्ति भर्खरै पनि राजावादीको जुन दीप प्रज्वलन थियो त्यहाँनिर चाहिँ वाइसेलहरूले ढुङ्गामुढा गरे कि
यो तपाईँको कुरा यो विषयमा चाहिँ के हो भने वाइसेलले ढुङ्गा मुढा गरेका होइन, राजावादीहरू वाइसेलका कार्यक्रम जहाँ वाइसेलले कार्यक्रम गरिरहेको छ, तपाईँको ऊभित्र के अरे जङ्गलभित्र पसेको बाघलाई जबरजस्ती जिस्काउन जङ्गलभित्र पस्यो भने के हुन्छ त? बाघ त झम्टिन आउँछ कि आउँदैन? अब उनीहरू त्यहाँ कमलादीमा जहाँनिर वाइसेलको कार्यक्रम छ त्यो मुखनिरै गएर चाहिँ हुँदो नहुँदो नारा लगाएपछि ढुङ्गा नहानेर फुलमाला लगाएर स्वागत आइलाग्ने मान्छे त जाइलाग्ने नै हो नि, होइन र? उनीहरू मनपरी गर्ने, अब त्यहाँनिर जहाँ चाहिँ कार्यक्रम स्थल छ थाहा छ, 2-3 दिनदेखि चलिआएको कार्यक्रम छ होइन, त्यहीँ गएर चाहिँ हुँदो नहुँदो नारा लगाएपछि कसले सहारा बस्छ भन्नु न?
के नारा लगाए त्यो भनिदिनुहोस् न अलिकति बुझ्ने हिसाब।
अब नारा त अब राजावादी लाउने नारा तपाईँहरूलाई थाहै छ। अब राजावादी भनेको तपाईँ हामी सबैको मुख थुन्न चाहन्छन्। उनीहरू भनेको 250 वर्ष पहिलाको शासनतिर फर्किनुपर्छ, नेपाल त्यही युगमा फर्किनुपर्छ, तपाईँ हामी कसैले पनि बोल्नु हुँदैन, हाम्रो बोल्ने मुख थुन्नुपर्छ, हामीले हिँड्ने खुट्टा काट्नुपर्छ भन्ने राजावादीको शासन जुन छ उनीहरूलाई त्यो कारणले गर्दा उनीहरूले त अब अहिले जुन वाक स्वतन्त्रता जसको चाहिँ सबैले जसको सदुपयोग तपाईँहरू सबैले गरिराख्नु भएको छ, त्यो चाहिँ उनीहरूलाई मन परेको छैन कि। त्यो कारणले गर्दा उनीहरूले यस्ता किसिमका गतिविधिहरू गर्ने, अराजकता मचाउने।
कुन रह सक
अस्ति भर्खर नुवाकोटमा हेर्नुहोस् त, अनावश्यक त्यहाँ एकजना राजावादी चाहिँ गएर होइन बिचमा त्यहाँनिर कार्यक्रमकै बिचमा जुन अराजकता मचायो, तपाईँहरूले छर्लङ्ग देखिसक्नुपर्छ, छातीमै पृथ्वीनारायण शाहको फोटो राखेर होइन, अनि त्यहाँ गएर चाहिँ मान्छे बोलिरहेको बिचमा चाहिँ सवाल जवाब गर्न खोज्यो त्यो मान्छेले जबरजस्ती, त्यहाँ हेर्नु न।
त्यहाँ खिच्दै छैन।
त्यो कारणले गर्दा यो चाहिँ मैले एउटा उदाहरणको रूपमा मात्र भनेको, यो पछिल्लो समय यस्ता गतिविधिहरू भइराखेको।
जस्तो यो निरन्तर अहिले संसद अवरुद्ध छ नि, जुन गृहमन्त्रीको राजीनामा माग्दै तपाईँहरूले निरन्तर लामो समय भइसक्यो होइन, यसलाई चाहिँ कसरी हेर्नुभयो?
अब यो त क्लियर के छ भने हिजोदेखिको संसदमा यस्ता थुप्रै घटनाहरू नघटेको होइन, घटना घटेको हो। हिजोदेखिका थुप्रै उदाहरणहरू पनि छ होइन। तपाईँको शेरबहादुर तामाङ मान्यज्यूको विषय भन्नुहुन्छ, उहाँ कानुन मन्त्री हुँदाखेरि उहाँले पनि राजीनामा दिनुभएकै हो। उहाँमा सामान्य एउटा विषय, बङ्गलादेशको एउटा विषय उहाँले बोलेको बापत उहाँले राजीनामा दिनु परेको थियो। त्यसैपछि तपाईँ भन्नुहुन्छ भने गोकुल बास्कोटाजी मान्यज्यू, उहाँको विषयमा पनि विषय भनौँ न प्रश्न उठ्दाखेरि उहाँले पनि राजीनामा दिनुभएकै हो होइन। अब हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि जनार्दन शर्माले पनि राजीनामा दिनुभएकै हो। त्यो कारणले गर्दा झन् अहिलेका गृहमन्त्रीज्यू त यति शालीन, उहाँ त कानुन पढेको विद्यार्थी पो हो त। अनि कानुन पढेको विद्यार्थीले त अहिले त नैतिकतामा टेकेर उहाँले नैतिकताको पाठ मात्र पढाएर भएन, अब नैतिकता चाहिँ प्र्याक्टिकली देखाउनु पर्यो। उहाँले त्यो नदेखाएको कारणले गर्दा अहिले सदन अवरुद्ध छ। के हो भने एउटा कुरा, एउटा मानव तस्करी जस्तो एउटा संवेदनशील जुन विषय छ, यो विषय भनेको अब सत्तापक्षका केही प्रमुख के अरे यो सचेतकज्यूहरूले अभिव्यक्ति पनि यो सामान्य विषय हो भनेर भनिराख्नु भयो। मानव तस्करी भन्दा माथि क्रिटिकल विषय के हुनसक्छ, हो कि होइन भन्नुहोस् न। त्यो कारणले गर्दा यो विषयलाई चाहिँ अब यत्रो उहाँमाथि सिङ्गो संसदले, सिङ्गो देशले चाहिँ उहाँमाथि एउटा शङ्काको नजरले हेरिराखेको छ यति बेला। अनि यति बेला उहाँले नैतिकताको आधारमा हामीले आरोप लगाएको होइन, हामीले चाहिँ उहाँलाई चाहिँ एउटा नैतिकता देखाउनुपर्छ, राजीनामा दिएर चाहिँ यो अहिले छानबिन समिति गठन गर्नुपर्छ भन्ने हाम्रो माग हो। र छानबिन समितिबाट भोलि उहाँ चाहिँ निर्दोष साबित भयो भने उहाँ फेरि र के अरे गृहमन्त्री फेरि भन्न सक्नुहुन्छ। हिजो हाम्रो पार्टीको आदरणीय नेता जनार्दन शर्मा पनि हिजो राजीनामा दिएर फेरि फर्केको होइन त, हो त्यही त हो नि, विषय त एउटै त हो नि। त्यसले गर्दा के भन्छ, सानालाई एन ठुलालाई चेन भने जस्तै यो अलिकति रवि लामिछानेलाई जुन तरिकाले चाहिँ संसदमा जुन तरिकाको जुन भयो घेराबन्दी जुन व्यवहार भयो, अब यो त मलाई लाग्छ। अनि उहाँहरूले अरूमाथि त्यसरी प्रश्न गरिराख्दा चाहिँ यहाँ सुन्नुहोस् न, उहाँ त अहिले कहाँ हुनुहुन्छ त?
तर उहाँले त राजीनामा दिनु भएन नि होइन र?
त्यसो भने उहाँ संसदमा हुनुहुन्छ त छैन नि त होइन, उहाँलाई कहाँ पुऱ्याएको छ त? उहाँ त राजीनामा राजीनामाभन्दा बढी गरिसक्नु भयो। त्यो कारणले गर्दा अब हाम्रो कुरा के हो भने उहाँ सही होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन, त्यो त भोलि अब अदालतले फैसला गर्ने नै छ। तर अहिलेको कुरा चाहिँ मुख्य कुरा के हो भने उहाँले नैतिकता देखाउनुपर्छ भन्ने हाम्रो माग हो। संसदमा उहाँले प्रधानमन्त्रीज्यूले जवाब दिने, उहाँले राजीनामा दिनुपर्छ भन्ने हाम्रो माग हो।
यो अवरोधको समयमा नि तपाईँहरू यो जुन तलब भत्ता छ नि त्यो चाहिँ लिनुहुन्छ लिनुहुन्न अलिकति बुझ्ने।
अब सदनमा पहिलादेखि जे नियम चलिआएको छ अहिले पनि त्यही नियम होला के अरे। अब अहिले भर्खरै हामीले नियम फेरेको त खै अहिलेसम्म कुनै सूचना आएको छैन। सूचना आएपछि म भनौँला तपाईँलाई।